स्ट्रेट लाइन मेथोडमा छौँ हामी डेप्रिसिएसनको, अर यसलाई original cost method or fixed installment method पनि भनिन्छ। यसमा डेप्रिसिएसन पर इयर जहिले पनि एउटै हुन्छ वा सेम हुन्छ। डेप्रिसिएसन पर इयर निकाल्ने दुईवटा कन्डिसन हुन्छ। यदि लाइफ दियो भने original cost minus scrap value upon total life per year depreciation आउँछ। यो पर्सेन्टेज दियो भने डेप्रिसिएसन पर इयर बराबर original cost minus scrap value into percent upon 100 हुन्छ। त्यस्तै गरी एसेट्स अकाउन्ट क्वेसनले बनाउन सोधेमा एसेट्स अकाउन्ट बनाउँदा एसेट्स किन्दाखेरि टु ब्याङ्क भनेर डेबिट, एसेट्स बेच्दा बाई ब्याङ्क भनेर क्रेडिट र बेचेको बेलामा गेन अर लस निकाल्नै पर्दछ। त्यस्तै गरी अकाउन्ट क्लोज गर्दा नेपाली डेट भएमा चैत्र 31, इङ्ग्लिस डेट भएमा डिसेम्बर 31, तर क्वेसनले डेट दिएको बेलामा दिएको डेट नै डेटमै अकाउन्ट क्लोज गर्नुपर्दछ। डेप्रिसिएसनमा डेट भनेको मुटु हो लेखेको छु मैले, किनकि डेट एकदमै भिभिआई केस हो। डेट गन्दाखेरि फरक पर्यो भने हिसाब चेट हुन्छ। 2077को क्वेसन गत वर्ष 5 नम्बरमा आएको रहेछ यो, हेर त। XYZ company purchase a machine on 1st January 2016। 1st January 2016मा एउटा मेसिन किनेको छ 5 लाखमा। यही नै ओरिजिनल कस्ट भयो, किनकि इन्स्टलेसन इरेक्सन केही पनि छैन। ओरिजिनल कस्ट त मैले भन्नै पर्दैन, तपाईँलाई थाहा छ। पर्चेज प्राइसमा जहिले पनि इन्स्टलेसन इरेक्सन चार्जहरू सबै कस्टम ड्युटीहरू सबै जोडिसके पछाडि के आउँछ? जहिले पनि ओरिजिनल कस्ट आउँछ। एक कतिमा किनेको रहेछ रे क्वेसनमा प्लिज? 5 लाख। इस्टिमेटेड लाइफ 10 वर्ष छ। लाइफ कति वर्ष छ? 10 वर्ष। Prepare machinery account first 3 year, 3 वर्षको लागि बनाउन पर्ने छ स्ट्रेट लाइन मेथोड भनेर। अकाउन्ट क्लोज 31 डिसेम्बरमा भन्ने उसैले। मलाई भनिदिनुहोस्, डेप्रिसिएसन युजिङ एसएलएम हो कि होइन यो?
हो।
स्ट्रेट लाइन मेथोड युज गर्दा डेप्रिसिएसन पर इयरको केसमा पर्सेन्ट दिएको कि लाइफ दिएको?
लाइफ दियो।
लाइफ दिएको।
लाइफ दियो, तपाईँलाई थाहा छ। प्लिज एकदम म्युट गरिदिनु होला। Original cost minus scrap value upon operating life upon के लाइफ?
अपरेटिङ।
अपरेटिङ लाइफ। एकदम राम्ररी ध्यान दिनु होला प्लिज। ओरिजिनल कस्ट कति छ?
5 लाख।
5 लाख। स्क्रैप भ्यालु छैन, जिरो। अपन अपरेटिङ लाइफ भन्नुहोस् त कति छ?
10 इयर।
10 वर्ष भनेपछि एक वर्षको डेप्रिसिएसन रुपिज 50,000 पर इयर, 50,000 पर इयर आयो। एक वर्षको डेप्रिसिएसन कति आयो भाइ बहिनीहरू?
50 इयर।
50,000 आयो, 50,000 आयो एक वर्षको डेप्रिसिएसन। मैले एउटा नोटिस भन्छु भनेको थिएँ हिजो, पहिला नोटिस सुन्नुहोस् भाइ बहिनीहरू। यहाँ भाटभटिनीमा काम गर्ने भाइ बहिनीहरू पनि छन्, अलिकति समस्या परिरहेछ टाइम, उहाँहरूको टाइम बेलुका नभ्याउने भएर मैले एउटा रिक्वेस्ट के गरिरहेको छु सबैले भने प्लिज इन्टरफियर नगरिदिनु होला। 7:30देखि म 9 बजीसम्म कन्टिन्यू पढाइरहेको छु, त्यो क्लास कन्टिन्यू जान्छ, रेगुलर क्लास अगाडि बढ्छ कोर्स। बेलुका 6 बजेदेखि 7 बजेसम्म म रिभिजन क्लास राखेको छु आजबाट। प्लिज रिभिजन क्लासको म अगाडि पढाएको च्याप्टरहरू मात्रै पढाइरहेको हुन्छु त्यसमा।
कति बजीबाट रिभिजन क्लास सर?
6 बजीदेखि 7 बजेसम्म है।
सर भ्याउँदैन कि छदेखि।
गर्न मिल्दैन सर।
नानी 7 बजीदेखि मेरो अर्को थर्ड इयरको क्लास छ। यो 1 गते पछाडि म त त्यसलाई थर्ड इयरलाई 6 बजे तानेर 7 बजे नै राखौँला है। 2-4 दिन मिहिनेत गर्नुहोस्। अनि
हुँदैन सर।
यो 5 बजेको रिभिजनलाई नै 6 बजे सार्नु भएको सर?
हो, कतिको नमिल्ने भनेर म्यासेज आएको हुनाले है। अनि सुन्नुहोस् अर्को कुरा, म 8 बजेदेखि 8:45सम्म रेगुलर क्लास अगाडि बढाउँछु, किनकि हामीसँग टाइम एकदम कम छ, पढ्ने कुरा धेरै छ। 8 बजीदेखि 8:45सम्म एउटा लिङ्क पठाउँछु जम्मा, र यदि कसैले भ्याइदिनु भएन भने उहाँहरूलाई म भिडियो बनाएर जस्ताको तस्तै हालिदिन्छु। 9 बजेभित्र भिडियो हालिदिइसक्छु, तपाईँले एकदम क्लियरली हेरिदिनु होला।
रातिको कि सर कहिले बिहानको भन्दा?
रातिको।
ए भ्याउँछ रातिको त।
रातिको।
8:45 हाम्रो अनि स्टाफ छ नि त सर।
त्यही त 8:45मा म छोडिसक्छु नानी।
ए भ्याउँछ त्यो त।
एउटा लिङ्क पठाउँछु। भाटभटेनीमा काम गर्ने भाइ बहिनीहरूले भ्याउँदैनन् भनेको छ, कसैको 9 बजीसम्म ड्युटी छ, 11 बजीसम्म भनेर सुनेको छु। तपाईँहरूले भिडियो हेरेर सहयोग गरिदिनु होला है।
त्यो रिभिजन क्लास चाहिँ पढ्न पाएन के सर?
क्लासमा पढा अहिले जसरी पढाउनु भइरहेछ नि, त्यस्तै गरी भिडियो बनाएर पठाइदिनु भयो भने चाहिँ हुन्छ।
हुन्छ नानी, यसरी नै पठाउने हो, टेन्सन नलिनु। छुट्टीले 8 बजीदेखि, किनभने अब हेर्नु न, म यो बिहान मात्रै पढाएर बेलुका मैले अलिकति बढाउन सकिनँ भने कोर्स ढिलो छ, ढिलो हुन्छ है। त्यही कारणले एकदम सिन्सियर भइदिनु। मेरो टाइम यो यो टाइम हो भनेर लेखिदिनु कपीमा। अब तपाईँको जिन्दगीको सबभन्दा ठुलो क्षण हो यो। तपाईँ एकदम सिरियस भएर यो रुटिन अनुसार क्लास जोइन गर्नुहोस् र तपाईँ एक दिन जोइन गरेन भन्यो भने, एक दिन जोइन गरिएन भन्यो भने बर्बाद हुन्छ। म बेलुका 6 बजे क्लासमा क्यास फ्लो, इन्कम स्टेटमेन्ट कसैलाई कन्फ्युजन छ भने त्यो पनि कभर गरिरहेको हुन्छु म है। त्यो अगाडि इन्कम स्टेटमेन्टहरूको कुराहरू। हजुर।
बेलुका
पढ्न पाएन नि त सर, त्यही।
भिडियो बनाएर।
त्यही त, बेलुकाको त्यो जुन अगाडि बढ्ने क्लास चाहिँ भ्याउने भयो, रिभिजनवाला चाहिँ नभ्याउने भयो कि। अनि रिभिजनै नभ्याएपछि त झन् अस्ति नआएकोहरू त नआए हुने भयो कि सर।
के गर्नु त नानी, अब उपाय के छ भन्न त, उपाय केही नभएकोमा।
होइन, उपाय केही छैन, अब त्यही हो, कुनै कुनै भिडियो हाल्न छुटेको भए भिडियो हालिदिनु, नत्र त्यही हो।
हस् हस्, त्यो भिडियो अस्ति नै पनि बनाइदियो होला कतिको।
होइन, कुनै कुनै नबनाएको चाहिँ।
हस् हस् हस्, म त्यो गर्छु, सहयोग गर्छु त्यति गरेर है त। ल अगाडि बढेँ। यहाँ क्वेसनले सोधेको छ हामीलाई machinery account, prepare machinery account first 3 year, assets account बना भन्यो यसले। Machinery account for first 3 years, machinery account first 3 year for first 3 years। ध्यान दिनु होला, युजिङ स्ट्रेट लाइन हो यो, युजिङ एसएलएम एसेट्स अकाउन्ट सोध्यो। डेट, पार्टिकुलर्स, अमाउन्ट, फेरि डेट, पार्टिकुलर्स, अमाउन्ट। भाइ बहिनीहरू एकदम सिन्सियरली ध्यान दिने। यो सिआर, यो डिआर एकदम राम्ररी हेरिदिनु होला है। तपाईँले सबैभन्दा पहिला एसेट्स किनेको डेट दिएछ कि छैन, कहिले किनेको? 1 जनवरी 2016, 1/1/2016 किनेको डेटमा टु ब्याङ्क लेखिन्छ। यदि 1-2 वर्ष चलेपछि 2018को बना भने भए, 2018को मात्र सोधे भए टु ब्याङ्क हुँदैन थियो, किनेको डेटमा मात्र टु ब्याङ्क। मानौ 18को बना भने भए टु ब्यालेन्स बिडी लेखेर 16 र 17को डेप्रिसिएसन ओरिजिनल कस्टबाट घटाएर जति बाँकी हुन्छ टु ब्यालेन्स बिडी भनेर म भ्यालु लेख्थेँ। किनेकै डेटमा टु ब्याङ्क हो, किनेकै डेटमा के हो रे भाइ बहिनीहरू? टु ब्याङ्क हो। तपाईँले एकदम क्लियरली ध्यान दिनुहोला, किनेकै डेटमा टु ब्याङ्क हो र यहाँ किनेको डेट। हजुर,
योभन्दा अगाडिको स्टेप फेरि एकचोटि भनिदिनु त, नभए भए के हुन्थ्यो अरे?
यहाँ यदि 2000 डेट नभएको भए 1/1 नै लेखिन्थ्यो। 2016देखि नै बनाउनु पर्ने छ सुरुको 3 वर्ष भनेकोले। यदि क्वेसनले 2018 र 19 20 अथवा 2019को मात्र एउटा मात्र तोकेर दिन सक्छ कहिलेकाहीँ सोध्यो भने त्यो किनेको डेटमा पो टु ब्याङ्क हुन्छ। किनेको भन्दा पछाडिको डेट बनाउनु पर्यो भने ब्यालेन्स बिडी बुक भ्यालु ल्याएर राखिन्छ सुरुकै डेटमा टु ब्यालेन्स बिडी। यतिखेर मानौ 2018को बना भने भए 2016मा किनेको तपाईँको मेसिन 5 लाखमा किनेको थियो। कति लाखमा किनेको थियो? 5 लाखमा। 2 वर्षको, 1 वर्षको डेप्रिसिएसन 50,000, 2 वर्ष चलिसके पछाडि भनेपछि 1 लाख। जहिले पनि स्ट्रेट लाइनमा त सेम हुन्छ डेप्रिसिएसन। तपाईँको 5 लाखबाट 1 लाख घटाएर टु ब्यालेन्स बिडी भनेर म 4 लाख राख्थेँ यहाँ। किनेकै डेटमा टु ब्याङ्क, किनेको डेटभन्दा अरू डेट छ भने to balance BD, to balance के बिडी। ध्यान दिनु होला, टु ब्याङ्क भनेको किनेको डेटमा कति छ भ्यालु? 5 लाख। कति छ रे प्लिज? 5 लाख। 3 वर्षको बनाउनु पर्ने छ, बिचमा किनबेच केही पनि छैन। त्यसो भए प्रत्येक वर्ष अकाउन्ट क्लोज गर्दै जाने। 2016मा बाई डेप्रिसिएसन जहिले पनि अन्तिम डेट डिसेम्बर 31मा क्लोज भनेको छ। 1/1/2016बाट 31/12/2016मा एक वर्षै चल्यो। यहाँ कहिलेकाहीँ 1/6तिर किनेको छ भने, 20तिर किनेको छ भने डेप्रिसिएसन त्यो अनुसार त्यति महिनाकै राख्नुपर्छ। एक वर्षकै चलेको हुनाले 50,000 भयो। 50,000 by balance CD, by balance CD closing 5 lakh minus 50,000 4,50,000 भयो। 4 लाख कति हजार भयो रे?
50,000।
50,000।
यो 5 लाख। हजुर।
यो क्वेसन नि ग्रुपमा हालिदिनु न।
किन छैन?
यो पुरानो बुकमा छैन रहेछ।
हालिदिइसके ह, दुईजनाले हेर्नु त गर।
हालिदिइसकेको छ अरे, हेर त ग्रुपमा। यो भयो 2016को क्लोज। त्यस पछाडि यसको भोलिपल्ट 1/1/2017, 16को भोलिपल्ट सिडी क्लोजिङ डेट 31/12, लास्ट डेटमा। डेप्रिसिएसन जहिले पनि अन्तिम डेटमा काटियो। सिडीको भोलिपल्ट BD to balance BD, opening value to balance BD। मलाई भनिदिनुहोस् त, कति आएको थियो सिडी? 4,50,000। केही छैन बिचमा, किनबेच कारोबार केही पनि छैन। नभए पछाडि फेरि क्लोज गर्ने 31/12 दुई हजार कतिमा? यो 17मा, 31/12/017मा बाई डेप्रिसिएसन। प्रत्येक वर्ष एउटै हो स्ट्रेट लाइनमा। फेरि 50,000 छ डेप्रिसिएसन भाइ बहिनीहरू। यो 50,000 डेप्रिसिएसन भएको हुनाले यही डेटमा बाई ब्यालेन्स सिडी। मलाई भन्नुहोस् त, चार पचासबाट 50 घटाउँदा कति बाँकी?
4 लाख।
4 लाख बाँकी। ध्यान दिनु होला, टोटल कति भयो फेरि? चार पचास। एउटै लाइनमा अकाउन्ट क्लोज गर्नुपर्छ। 4 लाख 50, 4 लाख 50। एकदम क्लियरली ध्यान दिने। सिडीको भोलिपल्ट फेरि के हुन्छ?
बिडी।
बिडी। 1/1/2018, 3 वर्षसम्म भनेको छ बनाउनु पर्ने। एक दुई वर्ष भयो क्लोज गरेको डेट हेर्ने। ब्यालेन्स बिडीमा प्लिज 4 लाख भयो। कति लाख भयो? 4 लाख। सिडीको भोलिपल्ट बिडी 4 लाख। फेरि 31/12/018मा बाई डेप्रिसिएसन भाइ बहिनीहरू कति छ भन्नुहोस् त मलाई। 50,000 डेप्रिसिएसन। यही डेटमा फेरि बाई ब्यालेन्स के गर्नु पर्यो?
सिडी।
सिडी। मलाई भन्नुहोस् त प्लिज, 4 लाखबाट 50 घटाउँदा कति बाँकी?
3 लाख 50, 3,50,000।
3,50,000। प्लिज म्युट गरिदिनु होला एकछिन। यो 4 लाखै भयो बराबर, यहाँ पनि 4 लाखै बराबर। 4 लाख सिडी छ भने भोलिपल्ट के गरेर छोड्नु पर्छ?
बिडी।
सिडी। 1/1/2019 to balance BD गरेर छोडिदिने। कति थियो? 3 लाख 50।
3 लाख 50।
3 लाख 50। क्लियर छ?
क्लियर छ।
यति गरेपछि हिसाब सिद्धियो। स्ट्रेट लाइन मेथडमा डेप्रिसिएसन पर इयर सेम, किन बेच बिचमा छैन। सुरुको 3 वर्ष बनाइदिनु पर्ने छ हामीले। सुरुको कति वर्ष बनाइदिनु पर्ने छ? 3 वर्षको।
3 वर्ष।
एकदम राम्ररी तपाईँले ध्यान दिनु होला।
सर, यतापट्टि ल्याएर 3,50,000लाई पनि 2019 गरेर देखाउनै पर्ने हुन्छ हो?
सिडी छ भने भोलिपल्ट बिडी गरेर छोड्ने नानी। सिडी छ भने बिडी देखाएरै छोड्नुपर्छ। क्लियर छ?
क्लियर छ।
ध्यान दिनु होला तपाईँले। यदि सिडी छ भने हामीले के गरेरै देखाउनु पर्छ? ब्लक डाउन भोलिपल्टको लागि ओपनिङ गरेर देखाउनु पर्छ। यसलाई स्क्रिनसट गरिदिनुहोस् त प्लिज।
सर, अलिक तल
गर न यार, म्युट गर, के बजा होला, छ्या।
सर, सार्नु न अलिकति यता, तलको देखेन।
कुन देखिएन?
तलको के यो चेक यहाँ।
चेकिया छैन, तिम्रो मोबाइलमा जुम बढी भयो त, मैले देखिरहेको छु।
अलिकति तल गरिदिनु न।
ल।
ल।
सर।
हजुर।
स्यालभेज भ्यालु र स्क्रैप दुवै एउटै क्वेसनमा आउँछ?
स्क्रैप र स्यालवेज एउटै त हो नि मूर्ख।
हो, त्यो त हो। दुवैलाई जोड्ने हो सर, अनि घटाउने त्यो ओरिजिनल कस्टबाट।
कहाँ छ त्यस्तो?
21 नम्बरमा दुवै दिएछ कि एकैचोटि स्यालभेज र स्क्रैप दुवै दिएछ।
यसैको 21?
त्यो 6000 एउटाको लागि मात्र भनेको।
सर, तपाईँले अघि नै भने जस्तो पनि प्रब्लमहरू आउँछ होला नि सर, होइन?
आउँछ, आउँछ।
डेट जस्तो अगाडिमा पर्चेस नभए तर अगाडिदेखिबाट काउन्टेबल गर्नुपर्ने।
21मा कहाँ छ त्यस्तो बाबु? मसँग क्वेसनै छ त, अगाडि छैन त।
होइन सर, पाँचवटा मेसिन किनेको छ 10,000 को दरले एउटाको। स्यालभेज भ्यालु 2000 छ, अनि अर्को स्क्र्याप्ड वान मेसिन रियलाइजिङ छ हजार।
ए त्यो स्क्रैप भनेको चाहिँ मेसिन काम नलाग्ने भएर एउटा मेसिन बेचियो भने हो कि त्यो?
हो।
ए।
है, ल, 21 नम्बरै हेरौँ। ल, यसलाई मेटाइदिउँ।
हुन्छ सर।
हुन्छ सर।
यसलाई मेटाएँ ल मैले, प्लिज।
के कडा हो यस्तो यार, कडाङ र कुरुङ।
म्युट गरिदिनुहोस् है सबैले। 21 नम्बर क्वेसन अलिक टफ छ, अलिक टफ छ, ध्यान दिनुहोस् है। क्वेसन नम्बर 21, क्वेसन नम्बर कति?
21।
हेर्नुहोस् है, के भन्यो। पर्चेज पाँचवटा मेसिन। कतिवटा मेसिन किनेको छ?
पाँचवटा।
पाँचवटा मेसिन किनेको छ, एउटाको कति हजार?
10,000।
10,000।
50,000।
ओ रविन्द्र यार, म्युट गर न।
रविन्द्र भाइ, रविन्द्र भाइ, म्युट गर भाइ। ल सुन, अब म अगाडि गएँ। एकदम भिभिआई क्वेसन हो यो। पर्चेज क्वेसनले दिएको छ, क्वेसन नम्बर 21मा, purchase five machine at rupees 10,000 each। पाँचवटा मेसिन पर्चेज गरेको छ 10,000को दरले। हेर्नुहोस् है, कतिवटा मेसिन पर्चेज गरेको?
पाँचवटा।
पाँचवटा।
पर्चेज फाइभ मेसिन, एउटाको 10,000 हो।
हो सर।
10,000 इन्टु 5 कति भयो?
50,000।
50,000।
50,000मा किन्यो। कति हजारमा किन्यो रे?
50,000मा।
अनि डेट अफ पर्चेज जनवरी 1, 2017। कहिले किने?
जनवरी 2017।
जनवरी 1, 2000
17।
17। अनि के भन्छ क्वेसनले यहाँ? Depreciation applied straight line at 20% per annum। Depreciation कति पर्सेन्ट नानी?
20%।
कुन method? Straight line. At the rate डेप्रिसिएसनलाई के भने 20% स्ट्रेट लाइन हो।
हो सर।
अनि scrap value 2000 each। Scrap value के भ्यालु?
स्क्रेप भ्यालु।
2000 इच भनेपछि 2000 इन्टु 5 कति भयो जम्मा टोटलको?
10,000।
10,000।
10,000। एउटाको 2000 भनेको छ, एउटाको कति हजार भनेको छ?
2000।
एउटाको 2000 भन्छ भने भाइ बहिनीहरू, एउटाको स्क्रैप 2000 हुन्छ भने पाँचवटाको कति भयो? 2000 इन्टु 5 कति हजार भयो?
सर, त्यो इच भएको हुनाले एउटा बुझ्ने हो।
हो। अनि स्क्रैप भनेर तल अर्को यो स्क्रैप भनेको चाहिँ स्क्रैपको यतापट्टिको मिनिङ बुझ है। वान मेसिन रियलाइज 6000 on the last date of December 2019। एउटा मेसिन चाहिँ काम नगर्ने भएछ भाइ बहिनीहरू, र कहिले बेचेको छ? लास्ट डिसेम्बर 2019। 2019को लास्ट डिसेम्बरमा बेच्यो। अनि account close the last date of December every year, प्रत्येक उसमा। र मेसिनरी अकाउन्ट कहिलेको लागि मात्र बना भन्यो?
डिसेम्बर।
2019को लागि मात्र हो।
सर, यो के भने हो यो स्क्र्याप्ड वान मसिन रियलाइजिङ?
एउटा मेसिन काम नलाग्ने भएर डिसेम्बर 19मा, 2019को डिसेम्बर लास्टमा बेचेछ, 6000मा बेचेको दियो।
एउटा मेसिन मात्र।
एउटा मेसिन मात्र, एउटा मेसिन मात्र। मलाई भनिदिनुहोस्।
डेटमा गएर गर्ने हो त्यो।
किने, मलाई सुन्नुहोस् है, किनेको कहिले थियो?
किनेको जनवरी फर्स्ट।
जनवरी 1, 2017।
2017मा किनेको थियो, तर अकाउन्ट बनाउनु पर्ने छ 2019को। मलाई भनिदिनुहोस् त, 2019को अकाउन्ट बनाउनु पर्ने छ भने टु ब्याङ्कबाट सुरु होला कि टु ब्यालेन्स बिडीबाट सुरु होला?
टु
ब्याङ्कबाट।
ब्यालेन्सबाट।
बिडी। सुन्नुहोस्, किनेकै डेटमा पो ब्याङ्क हुन्छ। एकछिन सुन्नुहोस् है। डेप्रिसिएसन पर इयर तपाईँलाई थाहा छ, ओरिजिनल कस्ट पर्सेन्टको केस हो कि होइन यो?
Minus scrap into percent upon 100। पाँचवटा मेसिनको ओरिजिनल कस्ट कति थियो? 50,000। कति थियो रे बाबु, कति थियो?
50,000।
20%।
50,000। स्क्रैप भ्यालु कति हजार?
10,000।
10,000।
इन्टु 20 अपन 100 कति आउँछ रुपिज?
8,000।
8,000 आयो बाबु, कति हजार आयो?
8,000।
अब कहिलेको डेप्रिसिएसन निकाल्नु, कहिलेको हामीले एकाउन्ट निकाल्नु पर्ने?
2019।
बुक भ्यालु फर 1/1/2019 को बुक भ्यालु निकाल्नुपर्छ। 2019 भनेपछि सुरु गर्नुपर्छ 1/1/2019बाट, सुरुको डेटबाट। मलाई भनिदिनुहोस्।
19को मात्र निकाल्नु पर्ने हो?
हो, हेर न question, original cost minus depreciation within today, आजको डेटसम्मको डेप्रिसिएसन। मलाई भनिदिनुहोस्, ओरिजिनल कस्ट कति थियो नानी पाँचवटाको?
50,000।
कहिले? 1/1/2017मा किनेको हो?
हो।
यहाँ डेप्रिसिएसन 31/12/2017को एउटा प्लस 31/12/2018को एउटा गऱ्यो भने 2019को सुरु आउँछ कि आउँदैन?
आउँछ।
50,000 ओरिजिनल कस्ट, एक वर्षको डेप्रिसिएसन कति हजार आएको थियो?
8,000।
8,000।
8,000 प्लस यो 31/12/2018 छ, 8,000 कति बाँकी? यो 16,000 घटेपछि कति बाँकी?
34,000।
रुपिज कति हजार?
34,000।
के गरे सर यहाँ?
34,000 निकाल्नु पर्ने हामीले 2019को मात्रै अकाउन्ट सोधे हो कि होइन क्वेसनले?
हो सर।
मलाई एकदम म्युट गरेर सुनिदिनु होला। 2019को मात्र अकाउन्ट सोधेको हुनाले हामीले 2019को सुरुको बुक भ्यालु निकालेको, किनभने दुई हजार तपाईँको 17 र 2018 बनाउनु पर्ने छैन अकाउन्ट। 2016 र 2017 र 2018 बनाउनु पर्ने नभएकोले किनेको डेटबाट सुरु भए पो टु ब्याङ्क हुन्छ। किनेको डेटबाट सुरु नभइकन बिचबाट सुरु भएको छ, 2019बाट सुरु भएको छ भने टु ब्याङ्क हुँदैन, to balance BD। Book value 2 वर्षको डेप्रिसिएसन काटेर 2 वर्ष चलिसके पछाडिको चाहियो नि त भ्यालु हामीलाई। 2 वर्ष चल्दाखेरि तपाईँको सुरुमा किनेको 50 छ भने एक वर्ष चल्दाखेरि 8,000 घिस्रिएर तथा खिएर जान्छ। स्ट्रेट लाइन मेथड हो, सधैँ सेम हुन्छ। 2 वर्षमा 8,000 प्लस 8,000 कति हुन्छ? 16,000 घटेपछि कति बाँकी छ 2019को सुरुमा यसको बुक भ्यालु? 34,000। बनाउनु पर्ने के अकाउन्ट? मेसिन अकाउन्ट फर कतिको लागि?
First year.
2019को लागि। 2000 कतिको लागि?
19।
19को लागि। मलाई एकदम क्लियरली बुझिदिनु पर्छ, अहिले सार्ने होइन। डेट के कुलर?
पार्टिकुलर।
पार्टिकुलर।
पार्टिकुलर्स अमाउन्ट, फेरि डेट, एकदम राम्ररी सुन्ने। पार्टिकुलर्स मैले पटक पटक हिजोदेखि नै भन्दै आएको कुरा हो यो। किनेको डेटमा पो टु ब्याङ्क हुन्छ त, किनेको डेटबाट एक दुई वर्ष पछाडिको मात्र एउटा मात्र सोध्यो भने बुक भ्यालु चाहियो। 19को बना भनेकोले 1/1/2019मा टु ब्याङ्क लेख्ने कि टु ब्यालेन्स बिडी लेख्ने?
To balance BD.
BD. मलाई भनिदिनुहोस् त कति थियो बिडी 1/1/2019मा कति हजार आयो?
34,000।
अब सबभन्दा इम्पोर्टेन्ट कुरा यहाँ एउटा कुरा छ। यहाँ सबैभन्दा पहिला के भनेको छ, स्क्र्याप भनेर दिएको छ, एउटा बेचिएको छ। वान मेसिन रिलाइङ 6,000 on the last date of 2019मा। 31/12/2019मा कतिवटा मेसिन बेचे?
एउटा।
एउटा बेचिन्छ भने बाई ब्याङ्क। मलाई भनिदिनुहोस्, एउटा मेसिन, वान मेसिन सोल्ड हो कि होइन?
हो।
बेच्दाखेरि बाई ब्याङ्क कतिमा बेचिया छ?
6,000।
मलाई भन्नुहोस्, बेच्दाखेरि घाटा भयो कि नाफा भयो थाहा पाउनु पर्यो कि परेन?
पर्यो।
मलाई भनिदिनुहोस् त भाइ बहिनीहरू, यहाँ वर्किङ नोटमा तल गएँ म, हतार नगर्नुहोस्, बुझ्नु पर्छ। एउटा मेसिन कहिले किनेको थियो सुरुमा? 1/1/2017मा एउटा मेसिन कतिमा किने?
10,000।
10,000 हो?
हो।
लेस 1/1/2017मा हो कि होइन?
हो।
फर सेल्स है, यो फर सेल्सको लागि हो।
1/1/2017मा कतिमा किने अरे?
10,000।
10,000। वान मेसिन। कतिवटा मेसिनको यो?
एउटा मेसिनको।
One machine. मेरो कुरा सुन्नुहोस्। लेस डेप्रिसिएसन, 31/12/2017मा मलाई भन्नुहोस् त, जम्मा 8,000 कतिवटा मेसिनको डेप्रिसिएसन हो यो?
एउटा मेसिन।
यो एउटाको कि पाँचवटाको?
पाँचवटाको।
पाँचवटाको होला नि।
50,000 राखेपछि पाँचवटाको होइन यो? यो 8,000 डेप्रिसिएसन कतिवटाको?
पाँचवटा।
पाँचवटाको भने एउटाको एक वर्षको 8,000 इन्टु 1/5 हुन्छ कि हुँदैन?
ए।
किनकि
त्यो त अनि 2 वर्षको डिप्रिसिएसन भनेर पो जोडे है, एउटाकै डिप्रिसिएसन हो त्यो। ए, ल ल।
के गरे हो भन्नु पछाडि।
मेरो कुरा सुन न एकछिन, तिमीहरू बोल्नै पर्छ भने कि सुन न एकछिन। यो डेप्रिसिएसन एक वर्षको यो पाँचवटा मेसिनको हो कि होइन?
हो सर।
बेचिएको त जम्मा एउटा मेसिन मात्रै छ भने एउटाको मात्र तपाईँको बेचेको डेटमा गेन लस त त्यही एउटासँग आधारित हुनु पर्यो नि त। त्यो भएकोले 1/1/2017मा 10,000 थियो एउटाको मेसिनको मूल्य। 31/12/2017मा त एक वर्षको डेप्रिसिएसन 8,000 पाँचवटाको थियो भने एउटाको 8,000 इन्टु 1/5 गर त कति आउँछ?
1,600।
1,600। 2017मा 1,600 घट्यो। फेरि 1/1/2018मा कति बाँकी? योबाट यो घटाउ त।
सर, 1/5 किन गरे हो?
8,400।
जम्मा आठवटा, यो पाँचवटा मेसिनको हो नि त यो 8,000 त।
8,000।
बेचेको मेसिन एउटा मेसिन हो, बेचेको मेसिन एउटा मेसिन हो। गेनर लस त त्यही एउटासँग बेस भएर निकाल्नुपर्छ।
रियलाइजिङ भने सोल्ड हो।
हो। कति बाँकी रे नानी यो?
8,400।
फेरि लेस डेप्रिसिएसन, सुन्नुहोस् है, 1/1/2000, सरी, 31/12/2018 हो कि होइन चार्ज गर्ने?
हो सर।
डेप्रिसिएसन प्रत्येक वर्ष सेम हो कि होइन स्ट्रेट लाइनमा?
हो।
कति आयो 1/1/2019मा कति बाँकी?
6,800।
6,000 कति?
800।
800।
फेरि 1/1/2019बाट 31/12/2019सम्म यहाँ पनि एक वर्ष चलेको छ कि छैन?
सर।
यो 2019मा पनि एक वर्षै चलेर अन्तिममा बेचियो भनेपछि एक वर्षै चल्यो। लेस डेप्रिसिएसन, लेस के?
डेप्रिसिएसन।
डेप्रिसिएसन 31/12।